सोचिरहेको छु ल्यापटपबाट जोइन गर्नु कि मोबाइलैबाट ठिक हुन्छ हौ?
तपाईँले होइन, ल्यापटपबाट जोइन गर्नुहोस् न।
ल्यापटपबाट जोइन गर्नु?
तपाईँको पनि स्क्रिन सेयर गर्नुपर्ने हुन्छ अनि जोइन गर्ने होइन।
ल सर, ल म जोइन गरिहालेँ ल। यसबाट त्यसो भए म यसबाट म गइरहेको छु ल ल्यापटपबाट।
जोइन गर्नुभयो?
हजुर, म इयरफोन खोजिरहेको छु, पर्खनु ल अलिकति। ल सर, now I'm ready है।
ल हस्।
एक महिना हुन्छ सर?
हजुर, एक महिना हुन्छ, 30 डेज हुन्छ तपाईँको। अब शनिबार बिदा हुन्छ होइन?
हजुर।
बिदा बाहेक पनि हाम्रो काउन्ट भने अब हाम्रो 30 डेजको हुन्छ कि वर्किङ क्लास हुन्छ नि हाम्रो मेन। यो बिदा बाहेक पनि 30 डेज नै हुन्छ, 1 2 3 4 5 day 3 भनेर। मेरो स्क्रिन सेयर भइरहेको छ है?
हजुर, आइरहेछ।
ल, हाम्रो अब यो रजिस्टर अफिस चाहिँ भक्तपुरमा छ। म राजकुमार गिरी, तपाईँको मेन्टर होइन।
हजुर।
अब हामीलाई यसमा चाहिँ प्र्याक्टिस गर्नलाई मेन रिक्वायरमेन्ट भने ल्यापटप कम्प्युटर अनि interest to learn, dedicate and consistency। अब तपाईँ इन्टरनेट छँदैछ होइन, तपाईँसँग कम्प्युटर छँदैछ।
एकदमै हजुर।
अब तपाईँले लोकल भनेपछि यही इन्स्टल गर्नुभएको छैन त यो?
हजुर, लोकलबाट आएको छ।
यहाँ लोकलमा तपाईँलाई देखाउनु लाग्यो। यही इन्स्टल गर्नुभएको त यो लोकल डब्लुपी यही?
हजुर हजुर, डब्लुपिए हो।
ल ठिक छ, यही हो भने नि सजिलो भयो ल, ठिक छ। अनि त्यसपछि अब हामीले 6 टाइप्स अफ वेबसाइट बनाउन सिक्छौँ एक महिनाभित्रमा है। अब यसमा चाहिँ हामी के के सिक्छौँ भने इन्ट्रोडक्सन भइहाल्यो आजको फर्स्ट क्लासमा। अनि how to setup and install WordPress, अब यो त तपाईँलाई आइहाल्छ होइन, वर्डप्रेस इन्स्टल गर्न आउँछ नि तपाईँलाई है।
आउँछ आउँछ सर।
अब यो पनि सिक्छौँ। अन्डरस्ट्यान्डिङ डोमेन्स एन्ड होस्टिङ, अब तपाईँलाई डोमेन पनि थाहा छ, होस्टिङ पनि थाहा छ है।
थाहा छ सर।
अब डोमेन भने चाहिँ अब हाम्रो वेबसाइटको नाम जस्ट होइन, एड्रेस। अब होस्टिङ भने सर्भर हो, हामीले चाहिँ स्पेस किन्ने हाम्रो डाटाहरू त्यहाँ माथि राख्नलाई, अनि सबै अरू हाम्रो एड्रेस हान्ने बित्तिकै हाम्रो त्यो डाटामा भएको चाहिँ कन्टेन्टहरू चाहिँ देखिन्छ हाम्रो मोनिटरमा है। ओभरभ्यू अफ वर्डप्रेस ड्यासबोर्ड, अब तपाईँ त्यो चलाइराख्ने भएपछि ड्यासबोर्डमा पनि अब अलिअलि तपाईँलाई थाहा छँदैछ होइन त्यसको
हजुर।
आउटलेटहरू। How to choose, install and customize themes and plugins, हामी यो हेर्छौँ। अब 6 टाइप्स अफ वेबसाइट बनाउन सिक्छौँ है। अनि त्यसपछि अनि how to design and start the website designing UI है। अब यसमा चाहिँ हामी चाहिँ आफैले नै डिजाइन गर्ने हो। युआई भने युजर इन्टरफेस होइन। अब यो ठुल्ठुलो कम्पनीहरूमा चाहिँ के हुन्छ भनेदेखि उनीहरूको यो युआई युएक्स चाहिँ छुट्टै हुन्छ कि, उनीहरूले चाहिँ डिजाइन गर्छन् फिग्मामा होइन, अनि त्यसपछि हामी डेभलपरहरूले चाहिँ उनीहरूको त्यो अनुसार चाहिँ डिजाइन गर्ने हो।
हजुर।
तर यसमा चाहिँ हामी अल इन वान भएर काम गर्ने हो। यसमा हामी डिजाइन पनि हामी गर्छौँ होइन,
मलाई कोडिङ झ्याउ लागेर म वर्डप्रेसमा छिरेको सर।
डेभलप पनि हामी नै गर्छौँ, यसमा सजिलो छ। होस्टिङ एन्ड पब्लिसिङ वेबसाइट्स, अनि हामी वेबसाइटलाई होस्ट पनि गर्छौँ लाइभ इन्टरनेटमा। अनि how to add payment system and analytics होइन, तपाईँले सोध्दै हुनुहुन्थ्यो नि यही होइन त?
हो सर, त्यो एपिआई इन्टिग्रेसनहरू।
पेमेन्ट इन्टिग्रेसन अनि इमेल इन्टिग्रेसन होइन, Google integration, searching customers and setting prices, अनि how to maintain and secure your WordPress site होइन, यो पनि सेक्युरिटी नै चाहियो। अनि basic SEO techniques to improve site visibility होइन।
यस, यो त इम्पोर्टेन्ट छ।
हजुर, हामी यो पनि सिक्छौँ 30 दिनको क्लासमा। अनि 6 टाइप्स अफ वेबसाइटमा चाहिँ तपाईँले के इ कमर्सकै के सोध्दै हुनुहुन्थ्यो होइन?
प्रायः जसो इ कमर्सकै डिमान्ड छ नि त सर अहिले।
यो पनि सिक्छौँ हामी चाहिँ। Portfolio website, company website। Company website भनेपछि अब कम्पनीको वेबसाइट भइहाल्यो होइन, स्कुलको वेबसाइट भइहाल्यो, यो यिनीहरू अफिसहरूको वेबसाइट, यो सबै कम्पनी वेबसाइटमै पऱ्यो। इ कमर्स वेबसाइट भने चाहिँ अब यो अनलाइन प्रोडक्टको लागि हो। अनलाइन प्रोडक्टमा पनि अब दुई थरी हुन्छ, एउटा फिजिकल प्रोडक्ट, एउटा डिजिटल प्रोडक्ट होइन। अब हामीले चाहिँ हेर्ने भने चाहिँ मेन फिजिकल प्रोडक्ट, जस्तै सामानहरू बेच्ने, कपडाहरू बेच्ने, बुक्सहरू बेच्ने, जति पनि फिजिकल यसको चाहिँ हेर्छौँ।
फिजिकल।
अनि न्युज पोर्टल वेबसाइट पनि हाम्रो अहिले मार्केटमा डिमान्ड नै छ होइन, यो पनि हेर्छौँ। अनि ब्लगिङ वेबसाइट त तपाईँले बनाइराख्नु भएको छ भने होइन त?
बनाएको छ, त्यो पनि पर्फेक्ट चाहिँ छैन क्या सर, त्यही हो।
ए हजुर। अनि क्रिएट एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टमको वेबसाइट, यो चाहिँ अब इ कमर्स वेबसाइट जस्तो जस्तै हो, तर यो र यो चाहिँ फरक छ। अब यसमा चाहिँ कोर्सहरू सेल्स गर्ने हामीले, अनलाइन कोर्सहरू।
ए, कोर्सहरू हो।
हजुर, एलएमएसमा चाहिँ अनलाइन कोर्स चाहिँ सेल गर्ने, हामीले चाहिँ रेडी गरेर त्यो बनाएर चाहिँ सेल गर्ने हो यसमा।
ठिकै छ, पाँचवटा छवटा भएछ, एक दुई तिन।
हजुर, छवटा है, यसरी सिक्छौँ हामी यो। अनि त्यसपछि अब how to make website, अब यिनीहरू सेटअपबाट यो भइहाल्यो। पब्लिसिङ अब वेबसाइटहरू गर्न सिक्छौँ हामी। Finalize and check your website भनेपछि अब पहिला त फाइनलाइज गर्नु पऱ्यो, चेक गर्ने, अनि त्यसमा टेस्ट इरर आउँछ, इररहरू चेक कसरी गर्ने, अनि त्यसको चाहिँ ट्रबल सुट कसरी गर्ने त्यो पनि सिक्छौँ। अनि publish and share your website भन्छौँ हामीले, पब्लिस गरेर सेयर पनि गर्न सिक्छौँ। अनि तपाईँले अर्को के कुरा सोध्दै हुनुहुन्थ्यो, फ्रिल्यान्सिङ काम गर्छु भन्नुभयो होइन त?
सर म त गरिरहेको छु अहिले पनि।
हो?
राति बस्छ मेरो 12-1 बजिहाल्छ गर्दा गर्दै।
ए हो र? ए अहिले कहाँको काम गर्दै हुनुहुन्छ तपाईँले?
हजुर। म अहिले मोडलिङको काम गर्छु कि सर, डिमान्ड राम्रै छ, भर्खर भर्खर अलिकति राम्रो कमेन्ट पनि फिडब्याक पनि पाइरहेको छु।
ए मोडलिङको, हजुर ए हजुर हजुर, एकदम ठिक छ, राम्रो।
कस्टमर
Promote your website with the help of AI and earn income. हामीले हाम्रो वेबसाइटलाई प्रमोट पनि गर्न सक्छौँ। अब यता अहिले त एआई हो, एआईलाई प्रम्प्ट हान्ने बित्तिकै उसले भनिदिइहाल्छ होइन, सजिलो छ नि।
भनिदिइहाल्छ।
WordPress key concepts and guide, introduction to CMS, अब कन्टेन्ट म्यानेजमेन्ट सिस्टम, हामीले त्यो मध्ये चाहिँ धेरै सिएमएसहरू छन् होइन। यो चाहिँ बेस भयो हाम्रो कन्टेन्ट भनेपछि अब हाम्रो टेक्स्ट पढ्यो, भिडियोज, इमेजेसहरू होइन, यो सबै कन्टेन्ट, यसलाई म्यानेजमेन्ट गर्ने काम चाहिँ हाम्रो चाहिँ वर्डप्रेसले गर्छ। वर्डप्रेस नै पिएचपीमा चाहिँ उसले प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छ होइन, पिएचपी अनि जाभा स्क्रिप्ट यिनीहरू चाहिँ युज हुन्छ यसमा। अनि अब प्रोग्राम यो सिएमएसहरू चाहिँ अब धेरै छन्, जुम्ला, ड्रुपल भन्ने सुन्नु भएको छ कि छैन?
जुम्ला जुपल त सुनेको छैन सर।
यिनीहरू नि छ, यिनीहरू नि यो सिएमएस नै हो, वर्डप्रेस जस्तै। यो चाहिँ हाम्रो कन्टेन्टलाई म्यानेज गर्ने। अनि how to install WordPress on your computer or web server, यो तपाईँलाई आइहाल्छ।
हस्।
Basic features of WordPress, overview of the WordPress dashboard, how to create and customize post and pages, how to add images and videos to your website, customizing your website's theme, installing and configuring plugins. अब प्लगइन पनि हामीले हाम्रो वेबसाइट अनुसार सिलेक्सन गर्न जान्नु पर्यो, कुन प्लगइनलाई चाहिँ कुन वेबसाइटलाई कस्तो प्लगइन युज गर्ने भनेर। अब हामी यसमा चाहिँ mobile, tablet, laptop, PC responsive website पनि बनाउनुपर्छ हामीले होइन। अब अहिले त म्याक्सिमम् मान्छेहरूले चाहिँ वेबसाइट चाहिँ मोबाइलमा हेर्छन्, अब त्यसलाई चाहिँ अब रेस्पोन्सिभ भन्छ, अब ट्याब्लेट पनि हेर्छन्, त्यही अनुसारले पनि हामीले डिजाइन गर्नुपर्छ।
हजुर।
अनि add a live chat system to the website, अब हामीले लाइभ च्याट सिस्टम पनि एड गर्छौँ वेबसाइटमा। अब अहिले त लाइभ च्याट
यो राम्रो कुरा हो लाइक चाहिँ हाल्नु भनेर।
हजुर। How to secure and transfer website, अब हामीले वेबसाइटलाई चाहिँ अब सेक्योर कसरी गर्ने, वेबसाइटलाई हाम्रो पुरै वेबसाइटलाई ट्रान्सफर कसरी गर्ने, अनि हाम्रो अब सिस्टममा सेभ कसरी गर्ने हार्ड डिस्कमा,
हो सर, मलाई त्यो पनि नलेज चाहियो।
यो पनि सिक्छौँ।
अब कसरी वेबसाइट बनाएर क्लाइन्टलाई सेन्ड गर्ने होइन, कसरी यताबाट गर्ने, त्यो पनि नलेजहरू।
हजुर त्यो पनि सिक्छौँ। Add analytics to your websites, अब वेबसाइटलाई चाहिँ अब गुगलसँग चाहिँ इन्टिग्रेट गराउने, अनि एसइओ बेसिक्स, अब यिनीहरू सिकिहाल्छौँ। अनि हामीले अब यो वर्डप्रेस वेबसाइट सिकिसकेपछि चाहिँ अब कसरी कमाउँछौँ त पैसा होइन, फ्रिल्यान्सिङ गरेर एउटा वेबसाइट प्रोजेक्ट्स गुगल एडसेन्स। अब तपाईँले चाहिँ ब्लगिङ लेख्नुभयो, अनि वेबसाइट चाहिँ अब लाइभ गर्नुभयो, अब तपाईँको वेबसाइट चाहिँ धेरै भिजिटर आयो भनेदेखि गुगल एडसेन्सबाट पनि पैसा कमाइ हुन्छ। अनि वेबसाइट बनाएर अहिले सेलिङ डिजिटल प्रोडक्ट, तपाईँले इ कमर्स भन्नुभएको थियो नि, अब यसरी नै भयो। अनि वर्डप्रेस ट्रेनिङ अथवा कन्सल्टिङ ट्रेनिङ दिएर पनि कमाउन सक्नुहुन्छ तपाईँले पैसा। अनि वर्डप्रेस मेन्टेनेन्स सर्भिस, जस्तै अहिले त वर्डप्रेसमै बनाएका छन् अब 40%भन्दा बढी वेबसाइट, पहिला त 50% नै थियो होइन। अब यो मेन्टेनेन्स गरेर पनि। अनि एफिलिएट मार्केटिङ, अब एफिलिएट मार्केटिङ भनेर बुझ्नु भएको छ तपाईँले?
उम्,
एफिलिएट मार्केटिङ चाहिँ हाम्रो नेपालमा अहिले दराजले पनि गरेको छ होइन।
त्यही 2-4 रुपियाँ कमिसन त दिन्छन् सर।
हो, त्यही हो, उनीहरूको सामान बेच्यो भने कमिसन पाइन्छ, त्यही एफिलिएट मार्केटिङ भइहाल्यो होइन। अनि अब तपाईँले यसमा चाहिँ premium WordPress plugins and themes अनि रेकर्डेड भिडियो पाउनुहुन्छ
उहुँ,
यो चाहिँ। अनि तपाईँको अब सर्टिफिकेट, लिगल सर्टिफिकेट भइहाल्यो होइन। अनि daily live recorded training, life time training access, अनि इफ अनि सपोर्ट पनि पाउनुहुन्छ।
हजुर। हजुर।
अनि त्यसपछि यसमा तपाईँले चाहिँ यो क्लासमा कन्फ्युज हुनुभयो भने अझै अर्को 3 ब्याचसम्म पनि बस्न पाउनुहुन्छ फ्रीमै,
ओ।
यो पनि अफर हो।
सुरुको ब्याचमै मात्रै हो क्या?
हजुर।
सिङ्गल सुरुको ब्याचमा मतलब बिहानको ब्याचमा, सबभन्दा पहिलाको ब्याचमा मै हो क्या?
होइन, अरू पनि हुनुहुन्छ, आज आउनु भएन।
हजुर। ल।
अब तपाईँ यसमा यो ब्याचमा चाहिँ कन्फ्युज हुनुभयो भने होइन, अनि अरू ब्याचमा पनि बस्न पाउनुहुन्छ।
ओके। कति कति बजे क्लास हुन्छ? जस्तै अब अहिले 5 बजे भयो त्यसपछि?
5 बजे हुन्छ, अनि त्यसपछि अब दिउँसो पनि भइरहेको छ, अनि बेलुका पनि, यो दिउँसोभरि नै हो। अब यसमा चाहिँ अब टाइम कतिखेर सबैको एउटै टाइम मिल्दैन, त्यही भएर चाहिँ अब तपाईँहरूकै सुइटेबल टाइममा नै क्लास लिइदिने गरेको छ मैले।
हजुर, त्यो पनि हो। मेरो त ठिकै छ यो टाइममा।
हजुर,
दिउँसो पनि त्यही हो, अहिले पनि त्यही हो, बिहानै बरु नलिउँ सजिलो हुन्छ।
हजुर, बिहान पढ्यो भने एकदम फ्रेस माइन्ड हुन्छ, सजिलो पनि हुन्छ। Stages of web development. अब हाम्रो चाहिँ वेब डेभलपमेन्टको लागि चाहिँ अब सबभन्दा पहिला चाहिँ हामीलाई डोमेन चाहियो अनि होस्टिङ होइन।
उहुँ,
अनि डोमेन होस्टिङ भइसकेपछि अनि त्यसपछि हामीले चाहिँ कस्तो डिजाइन गर्ने हो, डिजाइन चाहियो हामीलाई। पहिले त प्लानिङ कस्तो खालको वेबसाइट बनाउने हो अब होइन, अब के को लागि बनाउने हो त्यसको लागि चाहिँ पहिला डिजाइनहरू रेडी हुनु पऱ्यो, फ्रेमवर्क।
उम्,
अनि त्यसपछि अब डेभलपमेन्ट गर्छौँ हामीले, अनि टेस्टिङ, डेभलपमेन्ट अनि लन्चिङ गर्छौँ, मेन्टेनेन्स गर्छौँ। यो वेबसाइटमा गर्ने हामीले यही नै हो। अनि हाम्रो अब पपुलर टुल्स एन्ड फ्रेमवर्क्स भने यो चाहिँ अब front end React, Angular, Vue भने चाहिँ हाम्रो यो चाहिँ कोडिङमा भयो होइन। अब हामी यसमा त कोडिङ गर्दैनौँ, हामीले यसमा ब्याक इन्ड र फ्रन्ट इन्ड दुइटैको काम गर्छौँ।
उहुँ,
अब कोडिङमा चाहिँ लारावेल भन्ने सफ्टवेयरले चाहिँ ब्याक इन्ड र फ्रन्ट इन्डको काम गर्छ है।
उम्।
डिज्याङ्गो अब ब्याक इन्ड भयो, Express.js back end, version control Git, GitHub, APIs REST, GraphQL for connecting services, testing Selenium, Cypress, जेसले यिनीहरूले चाहिँ अब टेस्टिङ उ गर्ने गर्छन्। तर हाम्रो चाहिँ सबै हामी चाहिँ वर्डप्रेसबाटै गर्छौँ। अब तपाईँको विचारमा वेबसाइट भनेको के होला भन्नुहोस् सर, भनिदिनुहोस् त अब के बुझ्नु भएको छ?
वेबसाइट भनेको तपाईँको अनलाइन प्रेजेन्स हो क्या सर। एउटा अनलाइन प्रेजेन्स हो, तपाईँ अब कसरी यसलाई म्यानेज गर्नुहुन्छ?
हो, यो अनलाइन प्रेसेन्स हो। अब यसको चाहिँ हाम्रो टेक्निकल ल्याङ्ग्वेजमा चाहिँ के भन्छ भने यसलाई चाहिँ collection of multiple different pages भन्छ होइन। हुन त अब वेबसाइट भने सिङ्गल पेजको नै हुन्छ है, फेरि सिङ्गल पेज एउटा मात्रै पेजको होम पेजको मात्रै पनि हुन्छ हुन चाहिँ, तर यसमा चाहिँ collection of multiple different web pages, त्यसलाई सिक्वेन्स अर्डरमा भयो भने चाहिँ यसलाई चाहिँ वेबसाइट भनिन्छ।
उहुँ, Landing page.
टेक्निकल डेफिनेसन अब google.com, facebook.com होइन, amazon.com, अब यिनीहरू भने स्याम्पल भइहाल्यो वेबसाइटको। अब हाम्रो टिम बर्नर्स ली सर उहाँले चाहिँ डेभलप गर्नुभएको हो वेबसाइट फर्स्ट।
उहुँ।
सुन्नुभएको थियो टिम बर्नर्स ली?
हजुर हजुर, नाम त सुने हो, अब चाहिँ डेभलप गरेको चाहिँ आज थाहा भयो।
हजुर, उहाँले डेभलप, हजुर उहाँले नै डेभलप गर्नुभयो फर्स्ट वेबसाइट।
1990।
हजुर, फर्स्ट वेबसाइट 1991 डेभलप गर्नुभयो उहाँले होइन। अनि अर्ली स्ट्याटिक वेबसाइट उहाँले नै स्ट्याटिक वेबसाइट नै info.cern .ch भन्ने स्ट्याटिक वेबसाइट अहिले नै तपाईँले सर्च गर्दाखेरि भेट्नुहुन्छ, यो पनि छ, यो गर्नुभयो। अनि राइज अफ डाइनामिक वेबसाइट 2000मा आयो। मोबाइल एन्ड रेस्पोन्सिभ वेबसाइटहरू चाहिँ 2010 पछि चाहिँ सुरु भयो हाम्रो मोबाइल रेस्पोन्सिभ वेबसाइट। नत्र त मोबाइलमा पनि अब डेस्कटप भर्सनकै आउँथ्यो नि त। अनि AI and modern web technology भनेर चाहिँ 2020 पछि चाहिँ भइहाल्यो। अहिले डेभलप हुँदै अहिले एआईसम्म आइपुग्यो हाम्रो। अब हाम्रो वेबसाइट टु टाइप्स हुन्छ होइन, एउटा चाहिँ स्ट्याटिक वेबसाइट अनि अर्को डाइनामिक वेबसाइट। तपाईँको विचारमा स्ट्याटिक वेबसाइट भन्ने के होला?
सरल सिधा अनचेन्जेबल।
अब यसमा चाहिँ अब चेन्ज गर्न मिलेन। अब चेन्ज गर्नलाई चाहिँ फेरि डेभलपर नै चाहियो केही कोडिङको। अब यो चाहिँ अब HTML, CSS, जाभास्क्रिप्टबाट बनेको। अब यसबाट पनि अब हामीले लारावेल होइन, यो ब्याकइन्डको बनाएर गऱ्यौँ भने चाहिँ अब त्यो डाइनामिक बनाउन मिल्यो होइन, यो कोडिङ गरेर पनि। अब जुन चाहिँ अब युजरहरूले चेन्ज गर्न सक्दैनन्, डाटाहरू अपलोड गर्न सक्दैनन् होइन, कन्टेन्टहरू, त्यो चाहिँ स्ट्याटिक हो, फिक्स भनौँ न।
हजुर।
फिक्स्ड कन्टेन्ट चाहिँ अब यसले देखाइराख्ने भयो, चेन्ज नहुने कन्टेन्टहरू चाहिँ हामी भ्युवरहरूले देख्ने भयो। डाइनामिक वेबसाइट भनेको चाहिँ अब यसमा चाहिँ हाम्रो कन्टेन्टहरू होइन, डाटाहरू, भिडियो, इमेजहरू चाहिँ चेन्ज गर्न पनि मिल्यो होइन, अपलोड गर्न पनि मिल्यो टाइम टु टाइम। अब यो चाहिँ डाइनामिक वेबसाइट। अब हामीले बनाउन सिक्ने भने डाइनामिक वेबसाइट हो। अब Dynamic वेबसाइटमा चाहिँ अब अहिले जति पनि वेबसाइटहरू छ सबै डाइनामिक नै हो।
WordPress.
अब यसमा डाइनामिक वेबसाइटमा पनि अब अहिले हाम्रो PHP, Laravel भनेर चाहिँ PHP को भर्सन हो, तिनीहरूबाट हुन्छ कोडिङको होइन। पाइथन, नोड JS यिनीहरू चाहिँ यो डाइनामिक वेबसाइटको लागि चाहिँ युज हुन्छ। अब हाम्रो यहाँ त सबै यो प्लगइनहरूबाट डिजाइन गर्छौँ हामी चाहिँ। अब कम्पोनेन्ट्स अफ वेबसाइटमा चाहिँ एउटा फ्रन्ट एन्ड हुन्छ, युजर इन्टरफेस, अनि अर्को ब्याक एन्ड भने सर्भर साइड होइन, प्रोसेसिङ। अब फ्रन्ट एन्ड भन्नाले चाहिँ अब कोडिङको भाषामा HTML, CSS, JavaScript तपाईँलाई थाहा छँदैछ होइन। अनि यो ब्याक एन्डमा चाहिँ अब MySQL, MongoDB, PostgreSQL, अब यिनीहरू भइहाल्यो। प्रोग्रामिङ ल्याङ्ग्वेज भने PHP, Python, Node JS, अब यिनीहरू भइहाल्यो। यसरी चाहिँ हाम्रो फ्रन्ट एन्ड र ब्याक एन्डको हुने भयो। अब डोमेन एन्ड होस्टिङ भने अब तपाईँलाई थाहा चाहिन्छ, डोमेन भने एउटा सिम्पल एड्रेस नाम हो होइन, होस्टिङ भने सर्भर हो, हामीले चाहिँ त्यहाँ चाहिँ स्पेस किन्ने हो होस्टिङ प्रोभाइडरसँग।
हजुर।
अब वेब पेज भने चाहिँ अब अहिले हामीले वेबसाइटको कुरा गर्ने, वेब पेज यो चाहिँ एउटा डिजिटल सिङ्गल पेज हो यो। जस्तै पेज भन्नाले हामीले होम पेज बनाउँछौँ, अबाउट बनाउँछौँ होइन, कन्ट्याक्ट बनाउँछौँ, यिनीहरू चाहिँ पेजेस हो, वेबसाइटको नै पेजेस। यिनीहरू मिलेर चाहिँ हाम्रो वेबसाइट बन्ने भयो। डोमेन भनेर थाहा चाहिन्छ तपाईँलाई होइन। डोमेनमा पनि second level domain, top level domain छ।
यो भने के हो sir? Second top.
Second level domain भनेर चाहिँ अब यो चाहिँ main domain,
A I got it.
बुझ्नुभयो?
हजुर हजुर बुझेँ।
अब एक्जाम्पल अब फेसबुक, गुगल, टप लेभल हामीले युज गर्ने चाहिँ टप लेभल डोमेन है, .com। अनि अब यो register.com.np सुन्नु भएको छ है तपाईँले?
हजुर एकदमै।
त्यसबाट तपाईँले डोमेन लिनु भएको छ कि छैन?
डोमेन लिएको छैन सर अहिले त।
अब लिनुहोस् तपाईँले। त्यसमा डोमेन लिनलाई चाहिँ तपाईँको अब आफ्नो नाममा लिने हो भने तपाईँको चाहिँ नागरिकता चाहियो होइन, त्यहाँ अपलोड गर्नुपर्छ।
हुन्छ।
होइन तपाईँ अब कुनै अफिसियल्ली चाहिँ आफ्नो बिजनेसको लागि लिनुहुन्छ भने बिजनेस दर्ता गरेको डकुमेन्टहरू चाहियो, बिजनेसको नाममा पनि लिन पाइयो। अब हाम्रो टप लेभल, अब यो टप लेभल डोमेनमा पनि अब थ्री टाइप्स हुन्छ यसमा। एउटा चाहिँ country code top level domain, generic top level domain, स्पोन्सर टप लेभल डोमेन यिनीहरू हुन्छ होइन। अब यिनीहरूमा चाहिँ कन्ट्री कोड भने .np भने चाहिँ हाम्रो भयो नेपालको होइन। .uk भने इङ्ल्यान्डको भइहाल्यो, .in भने इन्डियाको भइहाल्यो, .us भनेको अमेरिकाको भइहाल्यो। यिनीहरू चाहिँ के भयो? Country code top level domain. अब जेनेरिक टप लेभल डोमेन चाहिँ अब .org, .net, .com होइन। अब हामीले म्याक्सिमम् अहिले पपुलर डोमेन भने चाहिँ
डट कम।
.com हो, हाम्रो सबैको .com नै भन्छ यिनीहरू चाहिँ हामीले।
डट कम। सबै पनि लिन सकिन्छ होला एकैचोटि, जस्तै एउटा वेबसाइटको छ भने जस्तै होइन, google.com, google.net, google.org होइन, एकैचोटि सबैले लिएर लिन सकिन्छ नि त एउटैले।
हजुर सर। अब यिनीहरूको चाहिँ त्यो एभाइलेबल छ भने अब सपोज एउटै नामको रजिस्टर भइसकेको रहेछ भने अब पाइएन, रजिस्टर भएको रहेछ भने चाहिँ एभाइलेबल छ भने लिन पाइयो। यिनीहरू भने चाहिँ एकचोटि रजिस्टर हुन्छ अनि त्यसपछि यो चाहिँ पेड लेभल भयो। अब register.com.np चाहिँ तपाईँले लिनुभयो भने चाहिँ त्यो डोमेन भने चाहिँ फ्री हो, नेपाल गभर्मेन्टले प्रोभाइड गरेको फ्री डोमेन हुन्छ, त्यसमा चाहिँ लिनु पर्दैन, पैसा तिर्नु परेन। तर यो .com, .org, .net यो चाहिँ किन्नुभयो भने चाहिँ फेरि रिन्यू गरिराख्नु पऱ्यो नि वर्षै पछि।
सर यो कहाँबाट भन्नुभयो फ्रीवाला? उठाइहालौँ न एउटा के छ र।
ए फ्रीवाला register.com.np हेर्नु त। Ashok sir, good morning sir.
Morning sir, good morning.
ए आराम हुनुहुन्छ?
आराम हुनुहुन्छ?
आराम छ सर।
बस ठिक छ सर। हजुरको सुनाउनुहोस्।
हजुर। मनिष सर त्यो हजुर सर।
यो यो .edu .com भन्ने हुन्छ नि सर, ओआरजी के के भन्ने हुन्छ नि।
हजुर हजुर, यिनीहरू चाहिँ जेनेरिक टप लेभल डोमेनहरू हुन्। अब हामीले युज गरिरहेको चाहिँ .com हो सर होइन।
अँ,
अनि यो .aero, .travel, .asia यिनीहरू चाहिँ स्पोन्सर टप लेभल, यो चाहिँ स्पेसिफिक उनीहरूको बिजनेसहरूको अर्गनाइजेसनहरूको चाहिँ यो चाहिँ टप लेभल डोमेन हो, यिनीहरूकोबाट नै लिन पाइयो।
अँ, अँ। जस्तै सर यो रजिस्टर.com रजिस्टरबाट त्यसमा हामीलाई कुन कुन प्रकारको डोमेन पाइन्छ त्यसमा?
हजुर सर। register.com.np बाट ल म तपाईँलाई देखाइदिइहाल्छु है त।
अँ, यो
ल मेरो स्क्रिन सेयर भइरहेको छ है, ल हेर्नुहोस् है त।
इडु।
म यहाँ register.com.npमा गएँ, ल हेर्नु यहाँ तपाईँले .com.np पाउनुभयो, .edu.np, .gov.np, .net.np, .org.np, .info.np।
अँ, हजुर। अँ,
ल तपाईँ कुन लिने? अनि त्यसपछि यहाँ अरू पनि छ है, यहाँ .mal.np, .name.np, .coop.np।
ए त्यो इडु इन्फो।
यस यहाँ चाहिँ आफ्नो काम विशेषको हुन्छ सर। जस्तै अब तपाईँ सहकारीको लागि लिने हो भने .coop coop.np लिनुहोस् होइन।
ए, अँ,
अनि अब तपाईँको आफ्नो नामको लागि लिने हो भने .name.np लिँदा नि भयो होइन। म आफ्नो नामको लागि .com.np लिँदा नि भयो।
अँ,
यो चाहिँ .com.np भने चाहिँ आफ्नो अफिस होइन, कम्पनीहरूलाई यिनीहरूलाई सुइटेबल हुन्छ।
अँ, अँ,
.edu.np भने स्कुलको लागि सुइटेबल हुन्छ। तपाईँले अस्ति सोध्दै हुनुहुन्थ्यो नि मलाई।
अँ, अँ,
.edu.np तपाईँ स्कुलको डकुमेन्ट यो लागि चाहिँ यो फ्री डोमेन लिने हो भनेदेखि तपाईँले त्यो स्कुल रजिस्टर गरेको डकुमेन्ट अपलोड गर्नुपर्छ यसमा।
अँ, अँ,
अनि त्यसपछि स्कुलको त्यो लेटर हेडमा सिग्नेचर गरेर स्ट्याम्प लगाएर अपलोड गरेपछि पास भइहाल्छ। यो लिनुभयो तपाईँले?
अँ। मैले लगेको छैन सर, त्यही भएर मैले यो त्यसमा ध्यान दिएको थिइनँ। मैले आफ्नो लगे आफ्नो मेरो त भयो।
हजुर
अनि जस्तै कि अब ओआरजी अनि edu.com.np अनि इडु डट यस्तो पाइन्छ कि पाइँदैन, पाउने रहेछ, मैले हेरेँ।
हजुर हो, पाइन्छ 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 पाइन्छ। यहाँ यो लिस्टमा भए जति पाइन्छ जम्मै।
अँ,
अब यो हेर्नु यहाँ अब तपाईँको अब प्राइमरी सर्भर, सेकेन्डरी सर्भर भन्ने हुन्छ, त्यो हाल्नुपर्छ। त्यसमा बुझ्नु भएन भने म गाइड गरिहाल्छु नि तपाईँलाई।
ए त्यो।
तपाईँले त .com.np त आफ्नै नाम पनि लिइसक्नु भयो होइन र?
अँ, लगिसकेँ सर।
त त्यसमा त त्यही नागरिकता अपलोड गर्ने त हो नि यसमा।
अनि सर यो मैले एउटा रिसर्च केही गर्नुभएको थियो सर त्यो यसको जेनेरेटरको?
ए अँ, त्यो गर्दैछु सर यहाँ अब त्यहाँ।
के?
त्यो अलिकति त्यो भएपछि म हजुरलाई अपडेट गराउँछु।
ए ल हुन्छ सर।
त्यो गर्दैछु म। मनिष सर, भयो तपाईँको?
सर योबाट चाहिँ एउटा लिन सकिन्छ होइन?
यसबाट होइन, तपाईँको नामबाट एकचोटिमा एउटा लिन सकिन्छ, तर तपाईँको संस्था छ भनेदेखि जतिवटा संस्था छ त्यतिवटै लिनु मिल्यो।
Okay sir.
त्यसमा चाहिँ अब तपाईँको नामबाट लिनलाई तपाईँको नागरिकता चाहियो, संस्थाको नाममा लिनलाई संस्थाको रजिस्टर गरेको चाहियो डकुमेन्टहरू।
हजुर हजुर।
यो भएपछि तपाईँले लिन सक्नुभयो। अनि त्यसपछि हामी कहाँ थियौँ? यो डोमेनमा थियौँ है। यसमा चाहिँ अनि अर्को हामीले यो म्युजियम डट म्युजियम होइन, dot Asia, dot int, dot aero, dot travel यिनीहरूकोमा नै लिन पायौँ। यो चाहिँ अब पार्टिकुलर कम्युनिटी रिप्रेजेन्ट गर्छ, त्यो इन्डस्ट्री बेस यो पनि हुन्छ है। तर अहिले हामीले सबै कमनली जनरली लिने भने चाहिँ यो dot com, dot ORG, dot net यिनीहरू चाहिँ पपुलर छ, यो इजिली एभाइलेबल छ। अब यिनीहरू चाहिँ हामीले लिन्छौँ। अब होस्टिङ भने थाहा छ, छँदैछ तपाईँहरूलाई, सर्भर स्पेस हो। अब होस्टिङ पनि टाइप्स, धेरै टाइप्सका छन्, पाँचवटा होइन। यसमा चाहिँ सेयर्ड होस्टिङ, वेब होस्टिङ छ, VPS hosting, dedicated hosting, cloud hosting, reseller hosting, यिनीहरू छ। अब यसमा हामीले म्याक्सिमम् लिने भने चाहिँ यो सेयर्ड होस्टिङ अथवा वेब होस्टिङ हो। हामीले यो चाहिँ अब अलिकति सस्तो पर्छ होइन। अब यिनीहरू चाहिँ यो भिपिएस यिनीहरू भने चाहिँ अब ठुल्ठुलो अर्गनाइजेसनहरूलाई, ठुल्ठुलो अफिस कम्पनीहरूलाई चाहिँ यिनीहरू चाहिँ युज गर्छन्।
मलाई होस्ट
यो चाहिँ सेक्युरिटीको हिसाबले, स्पेसको हिसाबले, जस्तै फास्ट हाम्रो चाहिँ अब वेबसाइटहरू फास्ट चल्ने, स्लो स्लो चल्ने हुन्छ नि, यो चाहिँ हाम्रो यो सर्भरको हिसाब, होस्टिङको हिसाबले पनि हुन्छ कि कति फास्ट चल्ने र स्लो चल्ने भनेर।
सिडिएन भयो भने चाहिँ सर ठिकै चल्छ होला मलाई लाग्छ।
सिडिएन त त्यो चाहिन्छ, सिडिएन भयो भने।
त्यसो भए म त होस्टिङ गरेर लिन्छु त्यसो भए बेटर अप्सन हुन्छ।
हजुर, बेटर हुन्छ। अब सेयर होस्टिङ चिपर हुन्छ होइन, बट स्लोवर अनि लेस सेक्योर। हामीले लिने भने यो सेयर होस्टिङ हो। भिपिएस होस्टिङ भने virtual private server, more control and performance। अब त्यसमा पर्फर्मेन्स हाई हुन्छ यो भिपिएस होस्टिङमा होइन, अनि कन्ट्रोल पनि हुन्छ। अनि डेडिकेटेड होस्टिङ भने चाहिँ यो फुल सर्भर हुन्छ, हाई पर्फर्मेन्स, हाई कस्ट, यो चाहिँ अलिक महँगो हुन्छ है डेडिकेटेड होस्टिङमा। अब क्लाउड होस्टिङ भने अब यसमा चाहिँ स्केलेबल भने चाहिँ अब साइज बढाउनु मिल्यो तपाईँले। अब त्यो चाहिँ अहिले अरू होस्टिङ कम्पनीहरूले पनि दिया हुन्छ। तपाईँको अहिले चाहिँ अब तपाईँले सपोज 1 जिबीको लिनुभयो होइन, अब पछि त अब सबैमा यो बढाउनु मिल्दैन, तर यिनीहरूमा चाहिँ यो आफ्नो चाहिँ वेबसाइटको साइज बढ्दै जान्छ। जस्तै साइज कुन कुनमा बढ्छ भनेदेखि न्युज पोर्टल वेबसाइट, अनि हाम्रो इ कमर्स वेबसाइट भन्नुपर्छ नि तपाईँले, इ कमर्स वेबसाइट यिनीहरूमा चाहिँ हाम्रो के हुन्छ भनेदेखि हामीले प्रोडक्टहरू एड गरिरहेका हुन्छौँ, कन्टेन्टहरू एड गरिरहेका हुन्छौँ, डाटाहरू अपलोड गरिरहेका हुन्छौँ। जति अपलोड गर्दै गर्दै गएपछि अब हाम्रो यो होस्टिङमा चाहिँ के हुन्छ, स्पेसमा चाहिँ यसले ओगट्दै जान्छ नि त, स्पेस लिँदै जान्छ। अनि पछि जति हामीले स्पेसको पैसा तिरेका छौँ त्यसले नपुग्न पनि सक्छ, त्यसको लागि चाहिँ चेन्ज गर्न पर्ने पनि मिल्छ भन्न खोजेको यो चाहिँ। Manage hosting, hosting company handle technical staff, good for WordPress or non techie users। Manage hosting भने चाहिँ होस्टिङ कम्पनीले नै ह्यान्डल गर्छ भन्नाले हाम्रो नेपालको अब होस्टिङ कम्पनीहरू छ नि, उनीहरूले चाहिँ यही दिने हो हाम्रो म्यानेज होस्टिङ अनि सेयर होस्टिङ, यो सर्भिस दिन्छ हामीलाई। अब हामीले होस्टिङ चाहिँ कसरी सिलेक्ट गर्ने त होइन? अब टाइप्स अफ होस्टिङ भने अब हामीले वेब होस्टिङ, सेयर होस्टिङ लिने कि होइन, म्यानेज होस्टिङ लिने कि कुन कुन होस्टिङ, पाँचवटा टाइप्स छ नि, त्यसबाट लिने। अब performance, speed and up time कस्तो छ त्यो अनुसारले हेर्नु पऱ्यो। सेक्युरिटी होइन, सेक्युरिटी भने एसएसएल थाहा छैन है तपाईँहरूलाई, त्यो चाहिँ फ्री एसएसएल छ कि छैन त्यो पनि हेर्नुपर्छ। अनि कस्टमर सपोर्ट, अब तपाईँले चाहिँ अब त्यहाँ तपाईँलाई के प्रब्लम आयो त्यहाँ अब मेसेज गर्नुभयो, उसले चाहिँ रेस्पोन्स कतिको हिसाबले दिन्छ त होइन, कति टाइममा दिन्छ त, त्यो पनि हेर्नु पऱ्यो। रेस्पोन्स, क्विक रेस्पोन्स छ कि छैन। अब तपाईँले त इमर्जेन्सी अब केही प्रब्लम आयो भने त सोल्युसन तुरुन्तै चाहियो नि त, त्यही हिसाबले पनि त्यो छ कि छैन हेर्नु पऱ्यो। प्राइसिङ अनि भ्यालु, अब उनीहरूको चाहिँ अब थोरै पैसामा अब स्ट्यान्डर्डको चाहिँ भ्यालु आउने चाहिँ सर्भिस दिएको छ कि छैन त्यो पनि हेर्न पऱ्यो। स्केलेबिलिटी भनेर चाहिँ एक्सपान्ड गर्न सकिन्छ कि सकिँदैन हाम्रो वेबसाइटलाई, पछि अर्कोमा अर्कोमा चेन्ज गर्न सकिन्छ कि सकिँदैन। अनि हाम्रो यो होस्टिङमा चाहिँ के हुन्छ भने एउटा कन्ट्रोल प्यानल यानि एउटा डी प्यानल भन्ने हुन्छ, तर होस्टिङ गरेर भन्नुभयो भने तपाईँले त्यसमा चाहिँ एच प्यानल हुन्छ। यो चाहिँ छ कि छैन, तर यो कन्ट्रोल प्यानल सी प्यानल भएको चाहिँ लिनुपर्छ हामीले जहिले पनि यो होस्टिङ लिँदाखेरि। अनि रिपुटेसन अब कस्तो छ त्यो हेर्न पर्यो।
अब होस्टिङ्गर त मलाई सही लागिरहेको छ। तपाईँको विचारमा कुन होस्टिङ्गर लिँदा सही होला?
होस्टिङ्गर राम्रो छ त, मैले त्यो युज गरिरहेको छु होस्टिङ्गर नै।
त्यही त्यसमा सिडिएन तिडिएन छ नि सबैहरू नियमहरू
सेक्योर सबै छ, सबै ए टु जेड फेसिलिटिज एकदम राम्रो छ।
त्यही सोचिरहेको थिएँ।
अब यो भइहाल्यो, गऱ्यौँ। सेक्युरिटी फ्री एसएसएल छ कि छैन भनेर अब त्यो पनि अब अहिलेको प्रायः जसो धेरै जस्तोमा छ, हामीले चेक गर्न पर्ने त्यही हामीले त्यो माथि जे जे भन्यौँ होइन, तिनीहरू चाहिँ होस्टिङ गरेर किन्दा होस्टिङको सर्भिस किन्दाखेरि चाहिँ हामीले हेर्नुपर्छ यो सबै। अब list of free domain and hosting भने इन्फिनिटी फ्री ऊ हो ऊ वेब होस्ट होइन, Edward award space free hosting by white host यिनीहरू होइन छ। GitHub pages for static sites, Netlify for static website, Google Cloud, यिनीहरू चाहिँ फ्री हो, यिनीहरू पनि यसो प्र्याक्टिस गर्नलाई हुन्छ।
मैले
अब what is CMS? CMS भनेको चाहिँ अब stand for content management system. अब तपाईँलाई थाहा भइहाल्यो, सिएमएसले चाहिँ अब हाम्रो कन्टेन्ट भिडियोहरूलाई होइन म्यानेज गर्ने, पब्लिसिङ गर्ने, एडिटिङ गर्ने, भिडियो डाटाहरू कन्टेन्टहरूलाई चाहिँ हेल्प गर्छ। अब key features of CMS, user friendly interface, no coding needed होइन। सिएमएस पहिल्यै कोडिङमै बनाएको हुन्छ, त्यही भएर यसमा चाहिँ हामीलाई कोडिङ गरिराख्नु परेन। हामीले चाहिँ अब यसमा के के क्रिएट गर्न सक्छौँ, इमेज, टेक्स्ट, भिडियोहरू होइन। टेम्प्लेट्स पनि युज गर्न सक्छौँ, तर हामीले वेबसाइट बनाउन सक्ने चाहिँ स्क्रचबाटै हो होइन। टेम्प्लेट्स भनेर चाहिँ उनीहरूको अलरेडी भएको टेम्प्लेट्समा हामीले चेन्ज मात्रै गर्न मिल्यो। अब नाम कलरहरू के के छ त्यो चेन्ज मात्रै गरेर पनि हामीले वेबसाइट डिजाइन गर्न सक्छौँ। युजर रोल्स एन्ड पर्मिसन्स, अब त्यसमा चाहिँ सेटिङमा गएर युजरलाई कुन रोल दिने, एडमिनिस्ट्रेटर, सब्सक्राइबर्स होइन, एडिटर, यिनीहरू रोल पनि हामीले असाइन गर्न सक्छौँ। एउटै वेबसाइटमा जस्तै न्युज पोर्टल वेबसाइटहरूमा चाहिँ अब धेरै एडिटरहरू हुन्छन् नि होइन, धेरैले कन्टेन्टहरू अपलोड अब त्यो पोस्टहरू एड गरिरहेका हुन्छन् नि, उनीहरूलाई नै एक्सेस दिएको हुन्छ त्यो ड्यासबोर्डको, त्यसमा चाहिँ असाइन गर्न नि मिल्यो। Media management, plugin and extensions. अब तपाईँलाई प्लगइन भनेर थाहा छ नि है?
थाहा छ सर।
त्यही त,
प्लगइन भनेर एलिमेन्टरको डुप्लिकेट भर्जन उठाइरहेको छु।
त्यही त।
किनभने पैसा तिर्नुपर्छ नि त सबैको।
अब सिएमएसमा वर्डप्रेस भइहाल्यो हाम्रो पपुलर है। अनि जुम्ला वर्डप्रेस चाहिँ अब विशेष गरी ब्लग्स र वेबसाइट्सको लागि भयो। जुम्ला भने फ्लेक्सिबल र कम्प्लेक्स वेबसाइट्सको लागि चाहिँ यो जुम्ला भन्ने चाहिँ हाम्रो सिएमएस युज हुन्छ है। अनि ड्रुपल भनेको चाहिँ पावरफुल डेभलपर्स फोकस, त्यो चाहिँ डेभलपरको लागि हाम्रो अब कोडिङको लागि है। Wix drag and drop website बिल्डरको लागि भयो। सोपिफाई भने नि अब यो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो, इ कमर्सको लागि चाहिँ युज हुन्छ यो पनि सोपिफाई भन्ने पनि छ। अब की फिचर्स अफ इन्स्टाडब्लुपी, अब इन्स्टाडब्लुपीमा चाहिँ हामीले हेरेका थियौँ पहिला, अब अहिले अर्कै हुन्छ। अब थिम भनेको चाहिँ अब तपाईँलाई थाहा होला, टेम्प्लेट्स, कलेक्सन अफ टेम्प्लेट्स, यो चाहिँ बेस हो हाम्रो कुनै पनि वेबसाइट सुरु गर्नुभन्दा अगाडि चाहिँ यसको फाउन्डेसन कस्तो बनाउने होइन भनेर चाहिँ हामीले पहिला थिम सेलेक्सन गर्नु पऱ्यो। थिममा नै धेरै थरी थिमहरू हुन्छन्, एउटा चाहिँ फ्री थिम, अनि त्यसपछि प्रिमियम प्रो लेभलको थिम हुन्छ होइन। अनि अब हामीले अब एस्ट्रा भनेर त सुन्नुभयो होला तपाईँले होइन त?
एक्स्ट्रा एकदमै युज हुने।
यो युज हुन्छ, डिबी जेनेरेट प्रेस होइन, यस्तो 3000 थिमहरू छ, थिम्स प्लगइनहरू यिनीहरू युज हुन्छ। अब सोपिफाई थिममा चाहिँ डेब्युट डाउन ब्रुकलिन भन्ने युज हुन्छ। अब HTML and CSS themes चाहिँ स्ट्यान्ड एलोन थिम्स, Coded with HTML, CSS, यो JS थाहा भइहाल्यो तपाईँलाई। यसमा चाहिँ यसको बेस नै यही हो HTML को। जुम्ला, ड्रुपल थिम्स, यिनीहरूको जुम्ला र ड्रुपल भइहाल्यो CMS। अब हामीले त हाम्रो त वर्डप्रेसमा युज गर्ने, वर्डप्रेसको लागि चाहिँ एक्स्ट्रा यिनीहरू ओसियन WP होइन, यिनीहरू युज भइहाल्छ। अब प्लगइन भनेको चाहिँ एउटा सफ्टवेयर हो होइन। अब यसले चाहिँ धेरै फङ्सन्सहरूलाई चाहिँ अब फङ्सनालिटीहरूलाई चाहिँ वर्कआउट गर्नलाई चाहिँ यसले चाहिँ हेल्प गर्छ। यो प्लगइनले चाहिँ वेबसाइटलाई चाहिँ अब पुरै जिउँदो बनाउँछ भनौँ न। यो प्लगइनहरूले चाहिँ पुरै फङ्सनालिटीमा हेल्प गरेर। अब PHP files र CSS हुन्छ मेन यो हाम्रो वर्डप्रेसमा चाहिँ। अब हामीले फ्रीको चाहिँ हामीले यो डोमेन र होस्टिङ युज गर्न पर्यो भने चाहिँ टेस्ट WP भन्ने पनि युज गर्न सक्छौँ है, तर धेरै टाइम हुँदैन त्यसको। टेस्ट WP, TAST test WP यो। अब पहिला चाहिँ इन्स्टा WP use गर्ने गरेको थियौँ हामीले यो वेबसाइट। यो चाहिँ फ्री डोमेन र फ्री होस्टिङ हुन्छ होइन। यो प्र्याक्टिस गर्नलाई हामीले पहिला चाहिँ यसमा चाहिँ यस हटायो अहिले यो सिस्टम इन्स्टा WP।
अहिले कुन आएछ सर?
अहिले यो टेस्ट WP हामीले प्र्याक्टिस गर्दाखेरि यसमा गरे होइन त सर, हामीले इन्स्टा WPमा प्र्याक्टिस गरेका थियौँ नि होइन?
इन्स्टा WP।
यसमा प्र्याक्टिस गरेका थियौँ। अब अहिले चाहिँ यो टेस्ट WP भन्ने आएको छ यो।
टेस्ट WP यसमा कस्तो सिस्टम त्यस्तै सेम हो सर?
सेम हो, सेम हो यसमा। अब यसमा सेम हो यस।
एक हप्तामा उठ्छ कि यसो रहिरहेको छ सर यो?
यो एक हप्ता दिएन नि यसले टाइम। अनि योभन्दा बरु लोकल WPमै प्र्याक्टिस गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यसमा फेरि अब यो 48 घन्टालाई, 48 घन्टा हो क्या अरे यसको भ्यालिडिटी। यो सजिलो इन्स्टल भइहाल्छ होइन, यसले काम गर्न सुरु गरिहाल्यो। वर्डप्रेसको ड्यासबोर्ड आइहाल्यो।
त लोकलै ठिक हुन्छ होला सर हौ, किनभने अब त्यो एउटै वेबसाइटले कतिचोटि एक्सेस गर्नुपर्छ होला, आज दुईवटा, भोलि पर्सि त्यस्तो।
यसमा फेरि ब्याकअप लिएकोलै गर्नुपर्छ यो गर्दाखेरि होइन। अब योभन्दा राम्रो चाहिँ लोकलमै प्र्याक्टिस गरेको चाहिँ राम्रो हुन्छ। यो चाहिँ अब यो पनि छ होइन, यसको चाहिँ 24 घन्टा यसमा चाहिँ ड्यासबोर्डमा आइहाल्यो तुरुन्तै। यो चाहिँ टेस्ट WP, यो चाहिँ 48 घन्टा हुन्छ। ल ठिक छ, हामी अब लोकलमै हेरौँ न त। अब लोकल इन्स्टल गरिराख्नु भएको छ है मनिष सरले?
स्टार्ट गरेको छु।
अब तपाईँले त्यो इन्स्टल गरिराखेपछि अब सजिलो भइहाल्यो। अब हामी यसमा चाहिँ एउटा साइट क्रिएट गरौँ। अब क्रिएट अ न्यू साइटमा यो तपाईँलाई आइहाल्छ नि होइन? क्रिएट अ न्यू साइटमा हो। हाम्रो अशोक सरले नि यो लोकल WP नै युज गर्नुहुन्छ है, होइन सर?
मैले यही युज गर्छु सर।
यो ब्लु प्रिन्टबाट भनेपछि के हो? क्रिएट फ्रम ब्लु
हजुर,
यो छ नि एउटा क्रिएट फ्रम ब्लु प्रिन्ट हो नि अर्को अप्सन, यसमा चाहिँ के होला?
ए यसमा चाहिँ अब पहिल्यै इन्स्टल हुन्छ यो प्लगइनहरू, प्लगइनको एलिमेन्ट्सहरू, त्यसबाट पनि युज गर्न मिल्छ भनेर यो भनिरहेको छ। अब हामीले चाहिँ अब ब्लु प्रिन्ट हामीले चाहिँ यसैबाट युज गर्छौँ वर्डप्रेसकै।
हजुर हजुर।
यसमा चाहिँ पहिल्यै यो त खासै यो युज गरेको छैन नि यो। अब क्रिएट गर्ने हो।
त्यहीमा
ल अब नेम हाल्नु साइटको,
अब साइटको नेम हाल्ने होइन, जस्तै अब हामीले चाहिँ अब सुरुमा चाहिँ तपाईँले मनिष सरले के कुन वेबसाइट बनाउनु भएको छ अरे तपाईँकोमा हेरौँ नि त एकचोटि, सेयर गर्नुहोस् त एकचोटि।
हेर्नुहुन्छ। ल कता छ सेयर अप्सन?
सेयर अप्सन यो गुगल मिटको, गुगल मिटमा ट्याबमा जानुहोस् होइन।
हजुर।
अनि यहाँ तल चाहिँ ठ्याक्कै माइकभन्दा यता यस्तो अप एरो छ कि माइक छ होइन। अनि यो के अरे भिडियोको छ, अनि भिडियोभन्दा माथि चाहिँ अप एरो you're presenting भन्ने छ, त्यसमा क्लिक गरेर इन्टायर स्क्रिन सेलेक्सन गर्नुहोस् न, इन्टायर स्क्रिन।
एक सेकेन्ड ल सर, म आफ्नो साइट हेर्छु ल, छ कि छैन।
हस्।
लोकल एचपी मैले पहिले बनाएको थिएँ कि।
अशोक सरको न्युज पोर्टल साइट ठिक छ नि सर होइन?
मेरो चलिराखेको छ सर।
ए अनि तपाईँले कन्टेन्टहरू पोस्ट गरिराख्नु भएको छ?
ओके सर, एक सेकेन्ड ल, म डाइरेक्ट साइटलाई ओपन गरेर तपाईँलाई हेरिदिइहाल्छु, सेयर गर्छु स्क्रिन।
हस् हस् हस्।
यसमा यही हो क्या, यो लोकलमा सेयर गर्नु मिल्दैन नि त वेबसाइटै।
हजुर।
यो लोकलमा सेयर गर्नु मिल्दैन नि त सर वेबसाइटहरू नि त। I mean यसको युआरएलहरू गर्दा पनि निस्किँदैन क्या अरूमा। ल एक सेकेन्ड भइगयो। मेरो लोडिङ।
भयो।
हजुर हजुर, के ल्याइदिनु, विन्डो सेयर गर्नु पऱ्यो होइन? ओके, मेरो आयो।
हजुर।
ओके
इन्टायर स्क्रिन गर्नु न। सेयर भयो तपाईँको।
भयो।
एकचोटि उयो ओपन साइट गर्नुहोस् त। राइट, यहाँ राइट साइडमा ओपन साइटमा क्लिक गर्नु।
ओपन साइटमै छु त। ए यसमा भएर छ, ओपनमै छु सर म त। है
ओपन हुँदै होला नि त।
ओपन भयो सर? भएन।
होइन, यहाँ देखिरहेको छ गोल्डन स्पुन भनेर।
ए यो त मेरो साइट ओपन भयो, यसमा हेरिरहेको छैन। एक सेकेन्ड ल, कता हुँदैछ। Present now, select a tab to share, golden spoon, share गर्नु। हजुर।
तपाईँले थिम युज गर्नुभयो कि आफैले बनाउनु भयो स्क्र्याचबाट?
होइन, यो सबै मैले नै बनाएको, मेरै डिजाइन हो। हजुर।
अनि
कुन वाला सर?
यसमा अशोक सरले देख्नु भएको छैन?
कुन यो फुडहरूको?
हजुर, यो फुडहरूको उहाँले बनाएको यो वेबसाइट।
ए राम्रो छ।
प्र्याक्टिस गर्दा
केबाट सर?
त्यही हो, कोडिङ होइन, त्यही वर्डप्रेसै हो सबै, ड्र्याग एन्ड ड्रप हो सबै, एलिमेन्टर हालेर त्यसपछि
केबाट सर, कोडिङबाट हो?
यसमा कुन युज गरे हो यो थिम? के थिम कुन युज गर्नु?
थिम एस्ट्रा एस्ट्रा एस्ट्रा।
यसै हो। ठिक छ, यसै सुइटेबल हुन्छ नि त।
हजुर।
यो कस्तो छ, कस्तो भने सर, यो बनाउनु त यस्तै सबैले बनाउन चाहन्छन् कि सर। मैले कुरा बुझेँ होइन मार्केटमा। यिनीहरू अलि पैसा खर्च गरेर होस्टिङ अनि डोमेनहरू किन्न नसक्ने के, अनि फेरि अनि किनेर फेरि बार बार अनि यो वर्षको वर्ष रिन्यू गर्न चाहिँ नसक्ने देखेँ कि मैले।
हो त्यही त नि। हो त नि, त्यो वर्ष वर्ष।
अब त्यसपछि अब नेटिफाईमा जान्छ नि सबै। अब के गर्छ, नेटिफाईले पनि ठिकै दिन्छ हुन त।
अँ अँ
जस्तै अहिले हाम्रो सिएसआइटीको साइटलाई नेटिफाईमा होस्ट गरेर छ नि।
अँ
एउटा डोमेन किने पनि होस्टिङ फ्री, होस्टिङ भएपछि डोमेन फ्री हुने भए पनि हुने हुने थियो कि
अँ
छ त मार्केटमा एक सालको लागि फेरि छ होस्टिङ गर्नु।
मार्केटमा। एक सालको लागि पुरा लाइफ टाइमको भइदिए राम्रो हुन्थ्यो कि भन्ने।
लाइफ टाइम अब सर तपाईँ भन्नुहुन्छ लाइफ टाइममा त लाइफ टाइम केही पनि फ्री हुँदैन हौ। लाइफ टाइम त
ल मनिष सर, त्यो सेयर गर्नु त तपाईँको त्यो उसमा एउटा पोर्टफोलियोको चाहिँ स्टार्ट गरौँ न त।
मेरैमा
सेयर गर्नुहोस् त।
उडाइदिइहालेछ सर, फेरि खोल्छु ल एक सेकेन्ड।
होइन, नयाँ साइट क्रिएट गर्नु न, नयाँ साइट।
हजुर नयाँ साइट
नयाँ साइट चाहिँ अब एउटा पोर्टफोलियो तपाईँको नाम राखेर क्रिएट गर्नु त नयाँ साइटमा।
पहिला मलाई नयाँ साइट यसलाई आफै मेरो नाम राख्छु यसमा, Manish Chaudhary portfolio
portfolio.
Continue preferred password हाल्नु एडमिन 123।
तपाईँ कहाँको चौर?
मनिष सर कहाँबाट हो तपाईँ?
सर म ग्रामथान 5 मोरङबाट, विराटनगरको छेउछाउमा।
ए।
अहिले म IT गर्दैछु सर होइन, फाइनल इयरमा छु।
ए IT गर्दै हुनुहुन्छ?
अनि मलाई चाहिँ कोडिङ लास्टै झ्याउ लाग्यो क्या सर, यहाँदेखि त्यहाँ मिलेन, यो मिलेन, कति इरर फेस गरेँ कि।
अँ अँ
त्यसपछि सोचेँ कि अब मार्केटमा अर्को एभाइलेबल छ, पहिला बरु वर्डप्रेस सिकाउँला, अनि त्यसपछि बिस्तारै बरु कोडिङतिर सिफ्ट हुन्छ, फिग्मातिर त्यसपछि लाग्छ।
अँ अँ
ल भएछ एउटा एड।
अँ ल सेयर गर्नु त स्क्रिन।
अब म आफ्नो स्क्रिन सेयर गर्छु। WP admin add.
मलाई त यो इ कमर्स लास्टै झ्याउ लाग्यो सर यो।
होइन, इ कमर्समा फेरि तपाईँको त्यो वेबसाइट बनाउनु लिनुभयो भने त म्याक्सिमम् पैसा आउँछ नि त फेरि।
सर तपाईँको
त्यस्तो काम।
न्युज पोर्टल वेबसाइट र इ कमर्सको अहिले डिमान्ड हो मार्केटमा होइन। अनि हामीले त्यही अनुसारको त्यसमा पेमेन्ट चाहिँ लिने हो नि त इ कमर्स।
ल एक सेकेन्ड।
अब त्यो भने चाहिँ अरूभन्दा अलिकता सेटिङहरू अलिक छुट्टै छ, त्यसमा डिफ्रेन्ट छ नि त।
त्यस्तो काम पाइयो भने म सिधै सरलाई भन्ने हो अरू। मलाई त्यो न्युज पोर्टल भन्दा पनि झ्याउ लाग्यो त्यो।
होइन, त्यो प्र्याक्टिस गरिराख्यो भने खासै त्यस्तो केही हुँदैन, सजिलै हुन्छ। तपाईँको आइडी कार्डहरू सबै बनाइसक्नुभयो स्कुलहरूको?
नै सर।
त्यो स्कुलको वेबसाइट हेर्नुभयो तपाईँले? त्यो अस्ति लिङ्क माग्दै हुनुहुन्थ्यो नि।
त्यो सरलाई देखाउनलाई हो।
ए
अरे यार मेरो सेयर भएर छैन हौ, किन भएर छैन?
हुन्छ, यो साइटमा जानु तपाईँले।
प्रेजेन्ट
त्यो अब कुनमा क्लिक गर्नु, माथि ट्याबमा क्लिक गर्नु न।
हजुर सर, यहाँ हो मेरो यो वर्डप्रेसको ड्यासबोर्ड। मैले एउटा आफ्नो नामको बनाएछु। मा त केही छैन अब यति हो जस्तै।
अब यसपछि अब यसको ड्यासबोर्डमा यो भइहाल्यो। ड्यासबोर्डमा जानुहोस्। ड्यासबोर्डमा अब एक्स्ट्रा भन्ने नै थिम इन्स्टल गर्नुहोस् पहिला। अब यिनीहरू चाहिँ पहिला हटाइदिनुहोस्। हाम्रो चाहिँ यो ड्यासबोर्ड एकदम क्लिन हुनुपर्छ होइन। सुरुमा चाहिँ हाम्रो ड्यासबोर्डलाई क्लिन गर्नुपर्छ अनि हामीलाई चाहिने थिम र प्लगइन मात्रै हामीले राख्ने हो। यो ड्यासबोर्डमा जानुहोस् त, यो माथि त्यहाँ जानुहोस्।
ल
यसमा चाहिँ यो माथि स्क्रिन अप्सन्समा गएर यो सबै हटाइदिनुहोस्। माथि माथि छ, माथि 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 स्क्रिन अप्सन छ नि, स्क्रिन अप्सन त्यो ड्रप डाउन एरो छ नि,
यो ड्रप डाउन एरो भनेपछि यो
स्क्रिन माथि माथि राइट साइडमा यहाँ Howdy admin 1 2 3 भन्दा यता हेल्प छ अनि यता छ नि होइन, उयो त्यहाँ गएर यो जम्मै टिकलाई हटाइदिनुहोस्, यो कुनै चाहिँदैन।
right side.
ड्यासबोर्ड चाहिँ क्लिन गरिराख्नु हामीले। ल अब हाम्रो ड्यासबोर्ड क्लिन भयो।
हजुर।
अब हामीलाई चाहिँ अब वेबसाइट डिजाइन गर्नको लागि चाहिने भने सबभन्दा पहिला थिम र प्लगइन हो। पहिला थिम इन्स्टल गर्नुहोस्। एक्स्ट्रा एप्रेन्समा, थिम्समा एक्स्ट्रा छ, ऊ आइसियो तल।
हजुर।
अब यसबाट चाहिँ हेर्नु यहाँ कुन कुन बनाउनु मिल्छ यसबाट। लोकल बिजनेस, अनलाइन स्टोर होइन, ब्लगिङ वेबसाइट, पोर्टफोलियो, यो सबै चाहिँ एक्स्ट्राबाट मिल्यो।
एक्टिभेट गर्दैछु।
एक्टिभेट गर्नुभयो,
हजुर।
एक्टिभ भयो होइन त? ल ठिक छ, एक्टिभ भयो। अब यिनीहरू छ नि, यो हामीलाई चाहिने भने एक्स्ट्रा थिम मात्रै। हाम्रो एउटा वेबसाइट बनाउँदाखेरि एउटा मात्रै थिम युज गर्ने हो हामीले होइन, अरू थिम युज गर्नु हुँदैन, किनभने हाम्रो वेबसाइट स्लो पनि हुन्छ अनि त्यसपछि धेरै स्पेस पनि कभर गर्छ। त्यही भएर यो अरू थिम चाहिँ यो सेन्टरमा क्लिक गर्नुहोस् अनि डिलिट गरिदिनुहोस् अरू थिमहरू। थिमको डिटेल्स छ त्यहाँ सेन्टरमा क्लिक गर्ने, थिम डिटेल्समा क्लिक गर्नुहोस् अनि डिलिट गर्नुहोस्, यो सबै हटाइदिनुपर्छ।
कहाँ छ सर डिटेल?
हजुर,
कहाँ छ डेट अप्सन?
थिम डिटेल्स, ए डिटेल्समै क्लिक गर्नु न, त्यहाँ तल आउनु, डिलिट भइहाल्छ यो।
यसमै त। ओके
सबै हटाइदिनु। अब हामीलाई चाहिने भने यही एउटा मात्रै हो।
ल
ल अब यसलाई चाहिने भने हाम्रो एलिमेन्टर, एलिमेन्टरको कुन भर्सनमा छ तपाईँ भन्नुहोस् त?
एलिमेन्टर सर मेरो त फ्री भर्जन हो त्यो, अर्को
फ्री भर्सनमा। ल यो फ्री भर्सनको एलिमेन्टर प्लगइन युज गर्नुहोस्, इन्स्टल एन्ड एक्टिभेट गर्नुहोस्। ल
एलिमेन्टर प्रोको फाइल हेर्नुपर्छ, मैले कता राख्दैछु।
अहिले फ्री भर्सनवाला इन्स्टल गर्नु न,
पहिला एलिमेन्टर है फ्री भर्जन
यसैबाट काम भइहाल्छ।
आज।
अनि भोलिदेखि चाहिँ हामी प्रोमा काम गर्छौँ।
ल सर तपाईँकोमा होला सर त्यसपछि, मतलब प्रोवाला।
होइन, मसँग एलिमेन्टरको प्रो यो थिमहरूको चाहिने सबै छ मसँग।
त्यही त होइन सर, त्यो फ्रीवाला चाहिँ मतलब प्रो पनि कस्टली हो कि तर एक्स्ट्रा थिम क्या हुन्छ नि, कस्टमाइजेबल थिम क्या, मतलब प्लगइन।
कस्टमाइज छ छ।
त्यो एउटाले बेचिरहेको थियो कि वाट्सएपमा, अनि सोचिरहेको थिएँ कसरी योसँग फ्रीबाट आयो, पेड हो सबै होइन।
हजुर,
अनि म पनि नेटमा गिटहबमा गएँ, कता कता गएँ, त्यसपछि उठाएँ क्या त्यहाँबाट भेटिहालेँ एउटा क्या।
पर्दैन, त्यो किनिराख्नै पर्दैन, त्यो त म एभाइलेबल गराइहाल्छु नि। यो हामी प्र्याक्टिस गर्नलाई त म सबैलाई मैले आफैले एभाइलेबल गराइदिने हो।
त्यही त
चाहिने
फेरि फेरि अरे वर्षमा रिन्यू गर्नुपर्छ क्या त्यो पनि होइन सर?
त्यस
पेड भयो भने गर्नुपर्छ।
पेडवाला चाहिँ तपाईँको त्यो होइन, वर्षमा होइन सर, त्यो टाइम टाइममा रिन्यू आइरहेको हुन्छ, त्यो गरिराख्नुपर्छ। अब हामीलाई चाहिँ यो वेबसाइट डिजाइन गर्नलाई सबभन्दा पहिला पेजेस चाहिन्छ हामीलाई है। पहिला पेजेस क्रिएट गर्नुहोस्। यो पोस्ट र पोस्टमा र पेजमा यो नचाहिने पोस्ट र पेज हुन्छ, यिनीहरूलाई चाहिँ हटाइदिनुहोस् पहिला। अनि पेजेस क्रिएट गर्ने, अनि मेनु क्रिएट गर्ने, अनि डिजाइन गर्न सुरु गर्ने हामी। अब तपाईँ त IT सेक्टरको होइन, तपाईँ त अब इन्टरमिडिएट लेभलमा पुगिसक्नु भयो नि मनिष सर, होइन त?
त्यति पनि छुइनँ सर, त्यही पनि छु भनौँ न, थोरथार छु।
आइटीमा त कोडिङ पढाइ हुन्छ होला नि त सर?
हुन्छ हुन्छ, कोडिङ पढाइ।
हुन्छ, कोडिङ झ्याउ लाग्यो त त्यही यता आएको।
तपाईँले यो फ्रिल्यान्सिङ काम गरेर अनि पैसा इन्कम जेनेरेट कति गरिराख्नु भएको छ मनिष सर?
यसमा 30-40 हजार।
पर मन्थ हुन्छ?
हुन त 2 मन्थ भयो। अब त्यसपछि क्लाइन्टहरू राम्रै भेटिरहेको छु अनि फिडब्याक पनि राम्रै दिइरहेको छ यताउति।
ए हो।
अनि त्यसपछि
हो, अनि के के गरिराख्नु भएको छ फ्रिल्यान्सिङमा तपाईँले?
म भर्चुअल ट्राई गर्छु सर। जस्तै मलाई आउँछ, क्लाइन्ट आउँछ होइन, डिफ्रेन्ट ज्याकेट पठाउँछ, कहिले काहीँको मोडलिङ आउँछ होइन, भन्छ मलाई मोडल चाहियो, यो चाहियो, कपडा लगाइदियो, यो लगाइदियो होइन।
अँ अँ हो।
अनि त्यही एउटा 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 फोटोको $5 चार्ज गरिरहेको छु, $5।
ए ए एउटा फोटोको $5? ए
यहाँ हेर्नुहोस् न, I can show you.
ए
त्यो हामीलाई पनि सिकाउनु न।
धेरै
भनेपछि क्लाइन्टहरू पनि राम्रै भेटिराख्नु भएको छ तपाईँले?
पर्मानेन्ट क्लाइन्टहरू लङ टर्मको लागि भेटाउनु राम्रो छ नि त। लङ टर्मको लागि तिन चारवटा क्लाइन्ट छ कि।
ए कुन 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 देशको भेट्नुभयो?
दुइटा युकेको छ, एउटा फ्रान्सको छ, एउटा चाहिँ बोलिरहेको हुन्छ कि त्यो मान्छेलाई म सेटिस्फाई गर्न सकिरहेको छैन कि भन्छ मेरो मोडल यो चाहियो, सेम टु सेम चाहियो, ए यताउति भइरहेछ त्यो।
ए अँ ए ए अनि तपाईँले कुन उसबाट गर्न प्लेटफर्मबाट गर्नुभएको त?
हजुर, मलाई फाइबर नै सजिलो लाग्यो, फाइबर बेस्ट।
ए फाइबरबाटै हो? तपाईँले फाइबरमै अपलोड गरे हो तपाईँको टास्कहरू?
हजुर हजुर हजुर, फाइबरमा
ए एकचोटि हेरौँ त तपाईँको मोडलिङहरू कस्तो रहेछ।
हेर्नुहुन्छ। मेरो स्क्रिन सेयर भइरहेछ,
अहिले हेरौँ न। अहिले यही ड्यासबोर्ड देखिरहेको छ।
ड्यासबोर्डै भइरहेछ।
हजुर।
एक सेकेन्ड ल, Stop to present something else. Window, entire screen. Window.
So my screen, so my screen गर्नु न।
You are presenting to view. आइरहेछ सर? मेरो त सबै सर फाइल साइल छ, के के फोल्डरै फोल्डर छ, यताउति छ, धेरै छ बनाएको
यसमा त
जस्तै यही हेर्नुहोस् न एउटा, मलाई क्लाइन्टले चाहिँ यो टी सर्ट पठाउँछ
देखाउनु त।
देखे देखे
होइन, देखेन?
ब्ल्याङ्क, यो ब्ल्याङ्क आयो त अहिले त देखिरहेको थियो।
देखिएन त सर। पुरा पुरा बेलाका।
अँ अँ
ब्ल्याङ्क आयो। मलाई सेयर गर्नै आउँदैन के भन्नु।
अब चाहिँ हुन्छ होला ल। तपाईँले इन्टायर स्क्रिन गर्नुभयो भए सबै देखिन्थ्यो ए टु जेड।
Entire screen.
यहाँ जानु न, अप एरो छ नि।
हजुर हजुर
इन्टायरमा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस् माइक्रोसफ्टमा।
हजुर,
भइहाल्यो। अब सेयर, अब आइरहेको छ ल।
अब आइरहेछ। जस्तै यहाँ हेर्नुहोस् सर, मलाई क्लाइन्टले होइन यो टी सर्ट पठाउँछ क्या, यो टी सर्ट।
हजुर। अँ ए अँ
अब उहाँको डिमान्ड हुन्छ कि मलाई ट्याटुवाला आदमी चाहियो, हप्सी चाहियो होइन, त्यो ड्रेड चाहियो माथि होइन।
अँ अँ
अनि मेरो काम चाहिँ त्यही हो, टी सर्टलाई गएर त्यसमा लगाइदिनु, मोडल पनि जेनेरेट गर्नु हो यस्तो वाला।
अँ ए अँ अँ
अनि त्यस्तै काम हो सर मेरो त।
अशोक सरले नि यस्तै डिजाइन गर्नुहुन्छ नि सर?
यस्ता छ सर, यस्ता
गर्नु त गर्थेँ सर, यस्तो मैले यो काम चाहिँ गरेँ छैन।
डिफ्रेन्ट छ सर होइन। अब यस्तो पठाउँछ सर, अनि भन्छ लगाइदेऊ मोडलमा, लगाइदिन्छु। त्यसपछि छैन मतलब यो कपडा चाहिँ पठाएको, यो फिनिस वर्क हो सर, यो मैले पठाइसकेको छु काम चाहिँ।
ए यस्तो पठाउँछ अनि यो लगाइदिने हो। ए ए फेरि ए उनीहरूले चाहिँ यस्तो यस्तो चाहियो भनेर त्यहाँ अब सबै उनीहरू क्राइटेरिया अनुसार पठाइदिए हुन्छ। त्यही अनुसारले।
जस्तै प्रोडक्टहरू पठाउँछ यस्तोहरू पनि या बनाएर पठाइदिनु पऱ्यो यताउति, त्यही काम हो।
अँ ए ए ए अँ
यो उसले सर यस्तो कपडाहरू दिने होइन?
हो हो हो।
यहाँ यो क्लाइन्टको फोटो कस्तो लाग्छ कि
ए अँ ए क्लाइन्ट हो।
हजुर। अब भन्छ मलाई यो पछाडिको चाहिँ यसको मिलेन क्या सर, उसको के भन्छ लोगो चाहिँ होइन।
अँ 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 अँ
अब उसले चाहिँ मलाई भन्यो कि म पठाउँछु, यो काटेर लगाइदियो भन्यो क्या।
ए
त्यसपछि चाहिँ फोटोसप युज गरेर लगाइदिएछ।
तपाईँले यसमा चाहिँ कुन कुन सफ्टवेयर युज गर्ने गरेको छ? फोटोसप?
फोटोसप, आर्टिस्टली, एआईहरू, फोकस डिफोकसहरू छन् होइन।
अँ
अब च्याट जिपिटी अभियसली युज भइहाल्छ नि यताउति, त्यही हो सर, त्यस्तै मिलाएर
अँ ए होइन, मेन युज हुने चाहिँ कुन चाहिँ हो?
आर्टिस्टली, किनभने अपस्केल गर्नु पऱ्यो नि त म्याजरलाई सर होइन।
ए आर्टिस्ट। अँ ए अँ
एचडी लुक दिनु पऱ्यो एकदम पुरा एकदम होइन।
अँ एचडी लुक दिनुपर्छ।
विदाउट एचडी लुक दिँदाखेरि लो क्वालिटी भयो भने मान्दैन।
अनि कति टन यो मोडलिङ कति टन्नै बनाउनु भएको छ तपाईँले?
ए सर यहाँ हेर्नुहोस् न सर, पुरै भरिरहेछ क्या एकदम।
ए टन्नै बनाइराख्नु भएको रहेछ त नि।
यहाँ मैले फाइल बनाउनै नसकेर तनाव भएर।
ए अँ अँ
ल सर,
राम्रो गर्नुभएको रहेछ त।
त सर म
आउटसोर्सिङ आउनु भनेको त एकदम राम्रो हो नि त नि।
हजुर, काम गर्नुभन्दा मलाई फ्रिलान्सिङै सही लाग्यो र सर मलाई फ्रिलान्सिङ छिरेँ, स्लोली स्लोली बिल्डअप भयो सर मेरो यता।
त्यही त हो, ठिक छ। ड्यासबोर्डमा सो गर्नुहोस् त अहिलेको।
ड्यासबोर्ड।
हजुर, यसमा अब हामीले थिम र प्लगइन इन्स्टल गरिहाल्यौँ। अब पेजेसहरू बनाउनु छ, होम, अबाउट, सर्भिसेस, कन्ट्याक्ट। ए पहिला भए पेजेसहरू चाहिँ हटाइदिनुहोस् पहिला। अहिले बनाइसकेर हटाइदिनुहुन्छ।
ल।
पहिला चाहिँ होम पेज, अनि त्यो I button close गर्नुहोस्। अनि त्यसपछि यो एक्स्ट्राको यो लोगो छ नि राइट साइडमा, यहाँ आउनु, त्यहाँ क्लिक गर्नुहोस् त। अनि कन्टेनर लेआउटलाई चाहिँ यो फुल विथ गर्नुहोस् अहिले। अनि यो तल साइड बारलाई नो साइड बार। अब पब्लिस गर्नुहोस्, अरू केही गर्नु पर्दैन, पब्लिस गरिदिनुहोस्। पब्लिस गर्नुभयो? हजुर सर, हजुर। ए हो र, इलेक्ट्रिसिटी गयो है। ए ल हुन्छ सर, यो तपाईँलाई त यो ब्लगिङ वेबसाइट आइहाल्छ नि, होम, अबाउट, सर्भिसेस, अनि अब यो डिजाइन गर्ने हो। अनि त्यसपछि अब यो कम्प्लिट भएपछि अनि भोलि चाहिँ अब हामी कुन चाहिँ सुरु गर्ने, अब इ कमर्स कि न्युज पोर्टल? हजुर। ए लाइन ए हस् हस् आउनुहोस्।
अहिले बोलिराखेका साथीको गयो सर।
उहाँको लाइन गयो अरे, अब लाइन आउनु लागेको छ अरे, आयो अरे लाइन।
लाइन पनि नेपालको लाइनदेखि लास्टै मन मरेको सर मलाई त।
त्यही त भने नि, कतिखेर जान्छ आउनु थाहा नै हुँदैन।
मलाई त लाइन देशबाटै मन मऱ्यो सर, यहाँको सत्तादेखि।
लाइन पनि।
कतिखेर आउने र जाने नै थाहा हुँदैन।
विन्डोज, अरे माइक्रोसफ्ट एप।
ड्यासबोर्ड सेयर गर्नु।
हजुर सर, यहाँ थियौँ हामी, पब्लिस गरेँ ल।
पब्लिस गर्नुभयो। अब यसरी नै होम भयो, अबाउट भयो, सर्भिसेस, कन्ट्याक्ट, यो सबै पेजहरू बनाउनु छ। यो क्लोज गरिदिनु, यो क्लोज गर्नु, इन्टु बटन।
एड यहीँ होइन, यो त होइन।
होइन होइन, यहाँ एड पेज यहाँ साइडमा आउँछ खोइ।
कहाँ आयो साइड छ पेज अब।
यहाँ साइडमा एड पेज आउँथ्यो, यसमा गइसक्यो कि क्या त्यो अप्सन गइसकेछ, फेरि सुरुबाटै आउनुपर्ने होला ब्याकबाटै,
सुरुबाटै आउनुपर्छ त्यसो भए।
नत्र यहाँ एड पेज भनेर आउँथ्यो अप्सन। फेरि अब एड पेज गर्नुहोस्, माथि एड पेज छ, माथि एड पेज छ नि।
त्यसपछि अब एबाउट पेज होइन,
About page, about
about us.
us,
त्यसपछि त्यसको नि सेटिङ सेम होला।
setting same हो। यो चाहिँ हामीले पेज मात्रै क्रिएट गरेको हो कि, अनि डिजाइन चाहिँ अनि पछि गर्ने हो नि त।
साइड बारमा छ, नो साइड बार।
पहिला पेज क्रिएट गर्छौँ अनि त्यसपछि हामीले मेनु क्रिएट गर्छौँ।
ल दुईवटा भयो। होम गरेँ, एबाउट अस गरेँ, अब त्यसपछि कन्ट्याक्ट अस होला त्यसो होइन
कन्ट्याक्ट अस अनि सर्भिसेस राख्नुहोस्।
होला, सर्भिसै राखिदिउँ न त। सर्भिसेस
सर्भिसेस।
हाम्रो जान्छ फुल विथ, साइड बारमा गयो हाम्रो नो साइड बार, यही त हो क्या होइन। अब लास्ट एउटा गरौँ, कन्ट्याक्ट पेज।
यो गरिसकेपछि अनि ऊ बनाउनु न, अनि मेनुमा मेनु क्रिएट गर्नुहोस्, आउँछ नि है तपाईँलाई।
गाइड गर्दै जानुहोस् सर तपाईँ।
ए हस् हस्,
अब त्यति पनि एक्सपर्ट छुइनँ, अब पहिले पनि पहिले सिकेको क्या, त्यसपछि कति दिन छोडेको क्या, बिचमा 2-3 महिना छोडिदिएको थिएँ।
हजुर हजुर।
त्यहाँदेखि चाहिँ एबाउट अस, कन्ट्याक्ट होम, माथि एउटा तल कसरी लानु। ल यति पेज छ। त्यसपछि अब हाम्रो वेबसाइट गयो भने केही छैन, खाली छ।
ल हाम्रो यो सिरियल अर्डरमा आएन होइन, सिरियल सिक्वेन्समा मिलाउनु पऱ्यो हामी, त्यसको लागि एप्रेन्समा।
पेरेन्ट्स हजुर, थेम्समा जानु, डिजाइन केमा सर?
हजुर हजुर सर।
हेलो। अब त्यसपछि
यसपछि एप्रेन्सको यो मेनु छ नि, मेनुज MENUS menus भनेर यहाँ जानु।
हजुर एउटा मेनु क्रिएट गर्नु पऱ्यो।
हजुर, माथि मेनुको नाम दिनुहोस्, सपोज मेन मेनु भनेर, अनि यसलाई हामी प्राइमेरी मेनुमा टिक लाउनुहोस् अनि क्रिएट मेनु गर्नुहोस्।
ओके, यसमा अब सुरुमा होम पेज त आइगयो, त्यसपछि
यो सबै चाहियो, यो सबैलाई सिलेक्ट गरेर अनि यहाँ ड्र्याग गरेर उ गर्नु न।
सर्भिसेस, कन्ट्याक्ट, एड टु मेनु जानिदिउँ न। हजुर सर, आयो sir.
अब यसलाई चाहिँ सिक्वेन्स अर्डरमा राख्नुहोस् है त। पहिला होम माथि लानुहोस् होमलाई, अनि about us,
Services, about us, contact, सब सब डकुमेन्ट भएछ त।
कन्ट्याक्टलाई लास्टमा, होइन कन्ट्याक्टलाई लास्टमा राख्नुहोस्।
हजुर हजुर,
ल अब सेभ मेनु गर्नुहोस्। ल अब एकचोटि साइट भिजिट गर्नु त।
आइदिएछ नि। होम छ, सर्भिसेस छ, एबाउट अस, कन्ट्याक्ट, चारवटा।
हजुर आइसक्यो है। ल अब हामी पहिला होम पेज, ए तपाईँले हेर्नु नि, तपाईँले गर्नु भने तल आयो यहाँ, खै सर्भिसेसमा क्लिक गर्नु त एकचोटि, ऊ तल आयो।
कस्तो त ए सर्भिस तल त्यो उयसमा।
अबाउट असमा क्लिक गर्नु त। यो त आउनु भएन, मैले अघि तपाईँले मैले भनेको सेटिङ गर्नु भनेको अरे, फेरि गर्नु त सुरुबाट त्यो सेटिङ एडिटमा गएर त्यो होममा आएको छैन होइन, होममा यो तल यहाँ देख्नु भएन, यो माथि मात्रै देख्नु पऱ्यो हाम्रो मेनु।
ए हजुर हजुर, मैले एउटा यस्तै मिस्टेक गरेर होला।
त्यहाँ एडिट गर्नु त फेरि पेजेसमा गएर एडिटमा जानुहोस् है।
ए
एडिटमा अन्त होइन, एडिटमा गएर, एडिटमा गएर सेटिङमा चेन्ज गर्नु।
कहाँ मैले चेन्ज गर्नुपर्ने भनेपछि यहाँ थियो, यहाँ मैले त कन्टेनर फुल विथ हालेको छु, अनि त्यसपछि साइड बारमा पनि त नो साइड बार हालेको छु, अन्त सेभ गरेँ हो सर।
तपाईँले एउटा मिस्टेक गर्नुभयो, त्यहाँ I button close गर्नु भएन,
ए यो आयो बटन, हजुर हजुर, तेरिका
सबैमा त्यो गर्नु।
I button अर्को अप्सन आएन नि। About us, contact, okay, got I button. त्यसपछि हाम्रो सर्भिसेस भइहाल्यो। ल I think sir अब चाहिँ छ प्लस।
सबै चेक गर्नु त भयो। ल home, services, about us, contact, ल ठिक छ।
अबाउट असलाई होम पछि राख्नुहोस्, किन भन्थ्यो यो अब आफ्नो सर्भिसलाई यता, अबाउट असलाई होम पछि राख्नुहोस्। सेभ इन गर्नुहोस्।
आयो सर।
ल, अब ठिक होला। अब ड्यासबोर्डमा जानुहोस् त। ड्यासबोर्डमा गएर त्यो पोस्टहरू छ नि, त्यो पोस्ट, यो हेलोलाई उठाइदिनु, यसलाई ट्र्यासमा पठाइदिनुहोस्।
को जाने नि?
बसिराख्नु मन लाग्यो।